बुद्धको जन्मभूमि घुमौँ लुम्बिनी भनेर मैले नारा दिएको छु। लुम्बिनीमा आएको छु भ्रमण गर्नको लागि। अनि भगवान गौतम बुद्ध जसले वैशाख शुक्ल पूर्णिमामा जन्मेर वैशाख शुक्ल पूर्णिमाकै दिन 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो भारतको बोधगयामा। यस्तो संयोग कमैलाई हुन्छ। बुद्ध महान तपस्वी बोधिसत्व होइन। अब जन्मिँदा बित्तिकै उहाँले 7 पाइला हिँड्नुभएको थियो। अनि त्यसपछि जन्मेको 7 दिनको दिनमा आमाको निधन भएको थियो र छोरो जन्मेको 7 दिनको दिन गृहत्याग महाभीष्मीकरण गरी उहाँ जङ्गल गएर तपस्या गर्नुभएको थियो। त्यसको 7 वर्षमा भगवान गौतम बुद्धले भारतको बोधगयामा ज्ञान प्राप्त गर्नुभएको थियो। बुद्धको अर्थ हो जागेको मनुष्य, जो जाग्छ त्यसलाई गौतम बुद्ध भनिन्छ।